यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, घरमा जहिले सधैँ मैले मात्रै काम गर्छु, यो त कति मेहनती कामदारी भन्नुहुन्छ होला, तर यहाँ मेरो बुढा झन् यस्तो हुनुहुन्छ क्या। मलाई चाहिँ यहाँ अघि ब्रेकफास्ट तयार गरिदिएर यहाँ चटोसँगले काम गर्नुहुँदैछ क्या। अनि म चाहिँ सिर्फ मोबाइल बोकेर बस बुढी, अनि अब के गर्नु मन लाग्छ गर, म चाहिँ यसो गर्छु है भनेर यहाँ फुलको पातहरू स्याहार सुसार गर्दै हुनुहुन्छ। ए यस्तो हुनुपर्छ क्या बुढा भनेको। माया, इतना माया, इतना प्यार।
फुललाई पो माया, बुढीलाई छोडियो।
काम गर्नु नगरे बुढी भन्दा मिठो मिठो पकाउँदै दिएपछि त अब माया। लामो भएको रहेछ, यसलाई बटन यो सक्यो, हो गया हो गया हो गया। म चाहिँ के गर्नु, गीत गाऊँ?
छिटो भात खाएर जाउँ न।
भात पसिन्छ।
यो त के भएर मरेछ त?
एउटा डाँठ त्यो पानी अलिक कम भयो होला, बाँच्छ। हिजो पानी लाउनु भएको होइन?
जियालो त यो हुँदो रहेछ।
फैलिएर फैलिएर त्यो स्पाइडर प्लान्ट पनि राम्रो भएको छ। मेरो हालत चाहिँ यस्तो छ साथीहरू, तर म खाना साना बनाएर यहाँनिर रेस्ट गर्दै गरेको है साथीहरू। आहो ताकेर पानी हान्दै बस्नुपर्छ माथिबाट। खाना पकाए वरी छुट्टीको दिन हो यहाँ हाम्रो चाहिँ बिहानैबाट यतिकै गर्नैपर्छ भन्ने त्यो ड्युटी हुँदैन क्या। अनि खानु पनि ढिलो ढिलो, पकाउनु पनि ढिलो। तर आमा छोराले चाहिँ अघि खाजा खाइसक्यो, बाबुले चाहिँ मुखमा केही लगाएको छैन। अनि खाना पाकेको छ, अब म खाना पस्किन्छु साथीहरू। यो हाम्रो सिँढी चाहिँ अलिक सानो भएर हिँड्दा कस्तो अप्ठ्यारो हुन्छ, हामीलाई चाहिँ बानी परेर त्यस्तो लाग्दैन कि। त्यही चाहिँ अनि त्यही माथि अब यो भित्ता चाहिँ हिँड्दाखेरि यो भित्ता यो टच गर्दा यो कालो भएको हुनाले चाहिँ हामीले यहाँनिर यो प्लान्टहरू रोपिदिएको कि। अनि छेउछेउ यता यो यसलाई मात्रै छोएर जाने भनेर गरेको। यस्तो चाहिँ हजुर साथीहरू, मेरो खाना पाकिसकेको छ, मैले पकाउनु पर्दैन, राइस कुकरले पकाइहाल्छ। अनि आलु बोडी तरकारी अनि दाल पकाएको छु, मास्की दाल। यति नै हो। अब हामी खाना खाने अनि छुट्टी मनाउन बाहिर जाने, हावा खान, छुट्टी मनाउन होइन, हावा खान यसो बाहिर निस्किनुपर्छ होला। घरको कामहरू सक्यो, यहाँ यो पनि छ, यो पनि खानुपर्छ बासी भात पनि। आफै भुइँतिर पिच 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 गर्दा मजा आयो अनि पुछ्नु पर्यो। यहाँ चाहिँ मेरो छोराले जादु देखाउने अरे के कस्तो खाले के हो यो?
होइन होइन, प्राइस पीलाई काटेर राइस, राइसलाई काटेर आइस।
के भयो? राइसलाई काटेर आइस। ए अनि आईलाई काट्दा चाहिँ के हुन्छ? केही हुँदैन। कसले सिकायो? यस्तो निन्द्रा लागेछ। हामी चाहिँ अब आराम गरिसक्यो, घरको काम सबै सकेर अब बेगुनिया कटेजतिर प्रस्थान गर्न लागेको छौँ। अनि आजको खाजा चाहिँ चटपटे आन्टीकोमा जानेवाला छौँ। अनि बाबुले चटपटे, सायुले पानीपुरी गएको साथीहरू उतै गएर भिडियो बनाउने छु। चटपटे खाने ठाउँमा आइपुगेको छौँ।
लगिदिने गरेछ।
कस्तो छ? कस्तो छ? एउटा खाइदिउँ।
माग्न आइरहनु भन्दा उतै पुऱ्याइदिनु सधैँ। पैसा मात्रै समाउनु सक्ने त अब खुट्टाले हिँड्न सक्दैन।
मिठो। खोर्सानी भएको चाहिँ देऊ न, राखिदेऊ न। मिठो। अझ खाने? खाने? सक्यो पानीपुरी, अब थप्ने बेला भयो। फेरि पनि सेकेन्ड लट पानीपुरी। यो चाहिँ एउटै पिरो छैन हौ, ढुक्क यस्तो भिड भएछ। ओएमजी, चटपटे पनि आइसकेको छ। धनियाँ चाहिँ मनपर्छ यो खाऊ न। यहाँनिर चटपटे पसाउँछ। यस्तो भिड। खाइसक्यो, अब हिँड्नुपर्छ। धेर भिड भएर भिडियो बनाउनु पनि लाज लाग्यो, मान्छे धेरै भिड भयो।
मम्मी
बोकेको यहाँ ब्यागमा बोक न छोरा,
खै दिनु न मलाई खाने।
पापा खानुहुन्छ होला।
मम्मी यो आदमी
अलि तल गर्न हौ, पेटै छेरेर हुन्छ
बाबा।
मजाले। साथीहरू, हामी चटपटे खाएर भुँडी टन्न बनाएर यहाँ आइसकेको छौँ। अनि आएर पनि कामसाम गरेर यहाँ हल्का रेस्ट भयो। अनि भिडियो बनाउँदैछु साथीहरू। अनि मैले हिजोबाट यहाँ भिडियो बनाउन खोजेको, एउटा चिज वस्तु देखाउँछु ल। यहाँ हेर्नुहोस् न साथीहरू, यो सयपत्री फुलिराखेको छ। अस्ति तिहारमा दसैँमा फुल्नुपर्ने सयपत्री, अनि यो कहाँबाट आएर यो फुल्यो होला, हेपेको हो यो। सानो सानो थियो, अनि अस्ति उखेलेर मैले फालेँ पनि होला। अनि हिजो नै हो मैले नोटिस गरेको। अनि यसरी भइरहेछ क्या। अनि यसलाई मजाले स्याहार्नु खोज्यो भने फेरि मरिजान्छ। कति मजाले फुलिरहेछ हो सयपत्री साथीहरू। अनि यता पनि छ, ए पोथी रहेछ, यहाँ पनि छ बोट, यो पोथी के भाले चाहिँ यसरी झप्प फुल्दैन। कहाँबाट यो बिउ आएछ कि साथीहरू। अनि यसरी फुलिरहेछ कि, हल्का गोडिदिनु त मारिदिन्छ होला मान्छेले टेकेर हालेर। फुल लिइराखेको छ, यही देखाउनु भन्दैछ कि साथीहरू। अनि नि साथीहरू, त्यहाँ चटपटेवाला हाम्रो अङ्कल आन्टीको दोकानमा यस्तो भिडभाड, भिडियो पुरै बनाउनु पऱ्यो भनेको थिएँ। अनि भिडभाड अनि मान्छे आम्मो प्याक धन्न। अनि हामी पनि जाँदा बस्ने ठाउँै थिएन। अनि एकछिन वेट गर्दा गर्दा बल्ल खाली भयो। अनि अब आफू पेट नअगाइकन उठ्ने चलन छैन। अनि जुन ठाउँमा बसेको थियो त्यहाँ पेट नअगाइन्जेलसम्म नउठेको क्या। अनि चट्ट अघाएर अनि आइयो। के गर्नु साथीहरू, खाएपछि रेस्ट गर्ने चलन छैन, पाइँदैन। अल्छी लागिरहेछ, कस्तो निद्रा पो लागिरहेछ है साथीहरू। त्यही छ। अनि म यहाँ आगो फुक्न लागेको छु साथीहरू, फेरि पनि भिडियो कन्टिन्यू बनाउनेछु, हेर्दै गर्नुहोस् है त।